सरकारले एउटा निर्देशन दिइसकेपछि त्यो सरकारको एउटा के अरे जुन निर्देशनलाई एउटा तल्लो निकायले मान्ने कि नमान्ने भन्ने कुरा पनि त प्रश्न हुन्छ नि त। यो प्रश्न त सिडिओ साहबले सोध्नुपर्ने होला, केबल कार कम्पनीको मान्छेहरूले सोध्नुपर्ने होला, या सुरक्षा निकायको प्रमुखले सोध्नुपर्ने कुरा हो, हामीले भन्ने भन्दा पनि होइन। त्यसैले तपाईँहरूले सोध्न सक्नुहुन्छ पत्रकारज्यूहरूले, होइन?
त्यही त।
सरकारको निर्देशन नमान्ने हो भने, सरकारकै निर्देशन यदि नमान्ने हो भने यो के कसको निर्देशन मान्ने त? यो गम्भीर प्रश्न होइन, होइन? यदि आधिकारिकता खोज्ने हो भने आधिकारिक रूपमा चाहिँ यो चाहिँ संविधान विपरीत छ, आइएलओ 169 को अवधारणा विपरीत छ। त्यसो भएको हुनाले क्याबिनेटबाट यदि अब यो सबै कुराहरू टुङ्गिएको छ भने क्याबिनेटबाटै यो चाहिँ अब के अरे खारेज गर्नुपर्छ भने हामीले माग गरिराखेको अवस्था हो। त्यसैले एउटा कुरा चाहिँ अब यो सदाको लागि मैले अघि पनि तपाईँलाई भने, यो जबसम्म केबल कार के अरे निर्माणको कार्य काम बन्द हुँदैन, केबल कार चाहिँ क्याबिनेटबाट र नेपाल सरकारले खारेज गर्दैन र केबल कार कम्पनीका मान्छेहरू त्यहाँबाट ब्याक सर्दैनन्, तबसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ।